आज हामी चाहिँ महिन्द्राको फोर ए के अरे महिन्द्राको SUV 400 भन्ने चाहिँ इभी गाडी, नयाँ इभी गाडीको रिभ्यू भिडियो बनाउन जाँदैछौँ। अहिले हामी महिन्द्राको यो सर्भिस सेन्टरमा छौँ। यो चाहिँ कुपन्डोलमा छ महिन्द्राको सर्भिस सेन्टर। हामीले उता नक्सालको सोरुमबाट चाहिँ एउटा गाडी लिएर आएको थियौँ। यो गाडी चाहिँ नक्सालबाट कुपन्डोलसम्म मैले चलाएर लिएर आएँ। अब यो गाडीमा चार्ज अलिक थोरै भएकोले गर्दाखेरि हामी यताबाट यो चलिरहेको गाडी यो लिएर जाँदैछौँ। आज यो गाडीको हामी भिडियो बनाउँछौँ। अब कस्तो हुन्छ थाहा छैन, भक्तपुरतिर जाने सल्लाह भइरहेछ अहिलेसम्म। अब यो महिन्द्राको नयाँ गाडी कस्तो छ भनेर चाहिँ पुरा विवरण जान्नको लागि चाहिँ सेतोपाटीको अनलाइनमा तपाईँले हेर्नुपर्ने हुन्छ। अब यसमा पुरै डिटेल भन्दा पनि हामी यसको केही जानकारी पनि दिन्छौँ। यो कुपन्डोलको महिन्द्रा सर्भिस सेन्टरबाट चाहिँ अब हामी यो गाडी लिएर, कालो गाडी लिएर चट्ट अब चाहिँ भिडियो बनाउन जाँदैछौँ। आज हामी भक्तपुर गोजिनी भन्ने ठाउँसम्म जाने भन्ने कुरो छ। नगरकोटतिर पर्छ, त्यो चाहिँ दामी ठाउँ छ। भिडियो अब कस्तो हुन्छ। अब अहिले चाहिँ 11:45 हुन लाग्यो मेरो घडीमा। अब हामी यहाँबाट जान्छौँ। टाउको ठोकिन्छ कि भन्ने डर पो हुँदो रहेछ त। ल अब गाडी हाम्रो चाबी यहाँ छ होइन। अब यो चाबी अब ए ल सब यहीँ रहेछ, यो सिस्टम पनि बुझियो। अब गियर चेन्ज गर्ने, न्युट्रल, ड्राइभ मोडमा, रिभर्स मोडमा, पार्किङमा लाने चिजहरू यहाँ छ। यो ह्यान्ड ब्रेक अलिक पुरानो स्टाइलको, पुरानो म्यानुअल गाडीको जस्तो सिस्टमहरू रहेछ यो गाडीमा चाहिँ, कति धेरै कुराहरू चाहिँ। अब हामी जान्छौँ। अब हामी यहाँबाट बागमती किनारतिर निस्किन्छौँ। त्यस पछाडि बागमतीबाट तिनकुने निस्केर भक्तपुर निस्किन्छौँ सिधै। ल
हामी चाहिँ यतिखेर गोजिनी ड्याम आइरहेको छौँ। यो हाम्रो महिन्द्राको XUV 400 लिएर। अनि यतिखेर चाहिँ म सनरुफमा मस्तले बसिरहेको छु। कस्तो रमाइलो लाग्दो रहेछ हौ यसरी त। गाडीको यो कलर पनि यस्तो मिठो छ। एकचोटि। महिन्द्राले ब्याजिङमा चाहिँ एकदमै ध्यान दिएको देख्न सक्छौँ। यसको हाम्रो दुवैटै दुइटै साइडमा चाहिँ यसरी कन्सोल दिएको छ। हेलो, हामी चाहिँ सुटको क्रममै छौँ। यो चाहिँ मैले समाइरहेको छु किनभने दाइ गाडी मिलाउँदै हुनुहुन्छ। स्कुलको नाम चाहिँ सुटको क्रममै छौँ।
पछाडि।
यो माइक छ, मेरो मोबाइल छ, मेरो क्यामेरा छ। क्यामेरा मेरो होइन तर पनि अब दाइले गाडी मिलाउँदै हुनुहुन्छ। अनि मौसम यति रमाइलो छ। अनि म
अब हामी सोध्छौँ दाइलाई कस्तो भयो, दाइले स्कुल बसलाई चाहिँ जान दिइदिनु भयो। अब हामी गएर सोध्छौँ है त दाइको रियाक्सन के हुन्छ। दाइ स्पेस दिनुभयो होइन, कसरी दिनुभयो, कस्तो लाग्यो?
दाइलाई कस्तो लागिरहेछ? आफै ड्राइभ, आफै ड्रोन, आफै क्यामेरा।
भन्नाले एडिट मात्रै गर्नु पाएको छैन है।
दाइ एडिटमा पनि रेडी हो। भ्लग त दाइले नै त हो नि एडिट गर्ने, के भने?
हैट, म सब गर्छु।
ल।
वान म्यान आर्मी हो यो भाइ।
दाइ, यो केमा आउँछ?
यो गाडीलाई चाहिँ तपाईँले जम्मा 8.3 सेकेन्डमा चाहिँ 0बाट 100 किलोमिटर पर आवरको स्पिडमा चलाउन सक्नुहुन्छ। अब त हुन त अब काठमाडौँमा त्यतिको चलाउनको लागि सडक त छैन। हामी चाहिँ नगरकोटबाट माथिबाट तल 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 झरिरहेको छौँ। यति रमाइलो ठाउँ छ नि, यति रमाइलो ठाउँ छ नि।
ल, अहिले हामी अब नगरकोटमा छौँ। हाम्रो चाहिँ
नगरकोटको डाँडामा आइपुग्यौँ। नगरकोट बजारमा खास गरी अहिले चाहिँ हामी अब नगरकोट बजारबाट चाहिँ अब हामीले आज यो गाडीको सुट चाहिँ उता बोजिनी भन्ने ठाउँमा सकायौँ।
डाँडो छोड्नु भएन।
गाडी त्यहाँ पार्क गरेका छौँ। एकछिन यो नगरकोट बजार डुलेर हामी साँखु हुँदै काठमाडौँ फर्किने योजनामा छौँ। अब गाडीको डिटेलमा र सबै कुरा बुझ्नको लागि चाहिँ सेतोपाटी हेर्दै गर्नुहोला। छिट्टै नै सेतोपाटीमा सार्वजनिक हुँदैछ। आजलाई यो भिडियोबाट म बिदा चाहन्छु। नमस्कार।